बुटवल उपमहानगरपालिका 15 चम्कीपुर भाटाका खेतहरू अहिले रङ्गीचङ्गी फूलले ठकमक्क छन्। तिहार नजिकिँदै गर्दा सयपत्री र मखमली फूलको सुवासले उक्त स्थान सजिएको छ। यही फूल खेती मार्फत 5 जना शिक्षित युवाहरूले आफ्नो भविष्य फुलाउँदैछन्। कृषिमा एमएससी गरेका राजेश कुमार, सरोज भट्टराई, किरण तिमिल्सिना, विवेक गेवाली र विशाल पन्थीले 5 वर्ष अघि मिलेर Focus Multi Agro Concern and Research प्राली स्थापना गरेका थिए। तिहार नजिकिँदै गर्दा उनीहरू अहिले सयपत्री र मखमली फूलको उत्पादन र माला तयारीमा व्यस्त छन्। फर्मका सञ्चालक राजेश कुमार भन्नुहुन्छ, हामीले पढाएको कुरा व्यवहारमा उतार्न खोजेका हौँ। अहिले तिहार लक्षित फूल खेती हाम्रो मुख्य प्राथमिकता हो।
मास्टर्स गरेको साथीभाइहरू मिलेर करिब 1.5 बिघा जग्गा भाडामा लिएर व्यावसायिक उत्पादन गर्दैछौँ। व्यावसायिक उत्पादनहरूमध्ये हाम्रो मुख्य बाली भनेको चाहिँ सयपत्री फुल, प्राय गरेर तिहार लक्षित सयपत्री फुल नै हुन्छ। त्यो बाहेक हामीसँग तरबुजा, नर्सरीमा विभिन्न तरकारीका बेर्नाहरू लगायत हामीसित ड्रागन, कागती र मरिङ्गा चाहिँ हामीले उत्पादन गर्दै आइरहेको चाहिँ अवस्था हो।
बुटवल ढवा नजिक रहेको यो फर्म करिब 30 कट्ठा क्षेत्रफलमा फैलिएको छ। यसमध्ये करिब 10 कट्ठा क्षेत्र तिहारका लागि फूल खेतीमा प्रयोग गरिएको छ। खेतका प्रत्येक लाइनमा सयपत्रीका पहेँलो र रातो फूल फुलेर ढकमक्क भएका छन्। फर्मका सञ्चालक कुँवरका अनुसार यो वर्ष करिब 10,000 भन्दा बढी सयपत्री र मखमली माला उत्पादन गर्ने लक्ष्य हो। माला मात्रै नभई केही फूल बुटवल, तिलोत्तमा लगायतका स्थानीय स्तरमा ढुवानी गरिने तयारी पनि भइरहेको छ। गत वर्ष तिहारमा सयपत्री बिक्रीबाट करिब 4 लाख रुपियाँ बढीको आम्दानी भएको थियो। यस वर्ष उत्पादन राम्रो छ र बजारीकरणको लागि नगरपालिकाले सहजीकरण गरेको कुँवरले बताउनुभयो।
नगरपालिकाले चाहिँ पुष्प रूपन्देही जिल्लाभित्र रहेको अथवा बुटवल उपमहानगरपालिकाभित्र रहेका किसानहरूले उत्पादन गरेको सयपत्री फुलको लागि चाहिँ बिक्री स्थल भनेर ट्राफिक चोकलाई डिक्लेयर गरेको छ अथवा त्यो एरिया चाहिँ हामीलाई उपलब्ध गराएको छ। त्यही उपलब्ध गराएको एरियालाई, क्षेत्रलाई हामीले सदुपयोग गरेर त्यहाँ चाहिँ हाम्रो स्टल हुन्छ। तपाईँहरूले सिधै ट्राफिक चोकमा गएर हाम्रो उत्पादन लिन पनि सक्नुहुन्छ। फुल र माला त्यहाँबाट अभाइलेबल हुन्छ। र तपाईँहरू होइन म फार्ममा आउँछु, फार्ममा कसरी फुलखेती भएको छ र म आफैले टिपेर फ्रेस फुलहरू लग्छु भन्ने छ भने बुटवल नजिकै छ, यो धेरै टाढा पनि छैन। हाम्रो बुटवल बस पार्कबाट करिब 7 किलोमिटर पश्चिम ढबाबाट तपाईँहरूको 1.5 किलोमिटरभित्र बुटवल उपमहानगरपालिकाको वडा नम्बर 15 चम्कीपुर भाटामा तपाईँहरूले पाउन सक्नुहुन्छ। र तपाईँहरूले।
फोकस एग्रो फार्मले स्थायी रूपमा 2 जनालाई र आंशिक रूपमा 1 जनालाई रोजगारी समेत दिएको छ। तिहारको सिजनमा भने 15-20 जना स्थानीय युवा अस्थायी रूपमा कसैले फूल टिप्ने, कसैले माला गाँस्ने, कसैले प्याकिङ गर्ने काम समेत गर्छन्। जग्गा भाडामा लिएर काम गरेका उनीहरूले फूलसँगै कागती, ड्रागन, शीतल चिनी र मरिङ्गाको तहगत खेतीले माटोको उपयोग र आय दुवै बढाएको छ। यो फर्म अहिले कृषि विद्यार्थीको प्रशिक्षण केन्द्र समेत बनेको छ। विभिन्न कलेजका विद्यार्थी यहाँ ओजिटी गर्न आउने गर्छन् र फूल खेतीका आधुनिक प्रविधि प्रत्यक्ष सिक्छन्। स्थानीय किसानहरू पनि माटो परीक्षण र फूलको हेरचाहका उपाय सिक्न आउने गर्दछन्। बेला बेलामा सञ्चालन हुने निशुल्क तालिमहरूले ढवा र वरिपरिका किसानहरूमा नयाँ सोच भरेको छ।
यो सयपत्री फुल खेतीको विगत त हाम्रो व्यावसायिक रूपमा 4 वर्षदेखि भइराखेको छ। दुईटा जात हामीले यहाँ लगाइराखेका छौँ, जसबाट हामीले पढेको कुरालाई व्यावहारिक रूपमा उतार्न पनि पाएका छौँ र स्थानीय व्यक्तिहरूलाई रोजगारीसँग पनि जोड्न पाएका छौँ। विशेष गरी हामी आफू कोर मेम्बरहरू त हुँदै भयो, त्यहीमाथि पनि हामीले दुईजना फुल टाइमर जुन हामीसँग जोडिएर प्रत्यक्ष सहयोग गर्नुहुन्छ उहाँहरूलाई रोजगारीको सिर्जना गर्न पाएका छौँ। र सँगसँगै यस्तै खालको विशेष परिस्थितिमा अझ बढी अब यो तिहारको लागि त हामीलाई फुल टिप्ने, माला उन्ने 12-15 जना, 15-20 जना हामीले स्थानीय महिलाहरूलाई रोजगारीको लागि पनि यो माला उन्ने कामहरूमा पनि जुटाउँदै गर्छौँ। र नियमित फर्मको जुन गतिविधिहरू हुन्छ त्यसमा पनि हामीले प्रत्यक्ष स्थानीयलाई रोजगारीसँग जोडेका छौँ।
तिहारको रौनक फूलबाट सुरु हुन्छ र ती फूलहरू उत्पादन गर्ने यस्ता शिक्षित युवाहरूले कृषि पेसामा नयाँ सम्भावना देखाएका छन्। पढाइको ज्ञान व्यवहारमा उतार्दै स्वदेशमै रोजगारी सिर्जना गर्ने यी युवाहरूले प्रमाणित गरेका छन्। बुद्ध टेलिभिजनका लागि फुलु सुनार, बुटवल।